नमस्कार, देश नेपाल च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी बागमति कोरिडोर प्रोजेक्ट अन्तर्गत बल्खु बागमती पुलबाट सुविधानगरसम्म भइरहेको बागमती ब्युटिफिकेसनको पक्षको भिडियोहरू ल्याएर हजुरहरू सामु उपस्थित भएका छौँ। यो खण्डमा कहाँ कहाँ के हुँदैछ सोको जानकारी पाउन भिडियो अन्तिम समय हेरिदिनुहोला। अहिले बल्खु कुपन्डोल खण्डमा बागमती नदी दुवै किनारमा घाटहरू बनाउने, नदी तल ओर्लने उक्लने सिँढीहरू बनाउने, नदीको दुवै किनारमा पैदल यात्री मार्ग बनाउने आदि इत्यादि कामहरूको पछिल्लो समयमा व्यस्तता पाएको छ। यसअघि बाटो पिच गर्ने काम, फुटपाथ, ढल निकास आदिको काम भने वर्षौँ अघि सम्पन्न भइसकेको हो। बागमति कोरिडोर प्रोजेक्ट एउटा बृहत प्रोजेक्ट हो, जस अन्तर्गत बागमतीको किनारै किनार सडक बनाउने मात्र होइन कि बल्कि नदी तटबन्धन गर्ने, ठाउँ ठाउँमा पुलहरू बनाउने, नदी किनारमा भएका धार्मिक स्थल मठ मन्दिरहरूको पुनर्निर्माण गरी संरक्षण गर्ने, किनारमा हरियाली बनाउने, पार्क, खेलकुद स्थल, मन्दिर, व्यायाम गर्ने स्थल, जगिङ गर्नको लागि दुवैतिर पैदल मार्ग, फोहोर पानीलाई प्रशोधन गर्न विभिन्न ठाउँमा पानी प्रशोधन केन्द्र, बटुवाहरूलाई विश्राम स्थल, ठाउँ ठाउँमा शौचालय, पिउने पानीको व्यवस्था, बागमतीको उद्गम स्थल शिवापुरी समीप ठुलो ढाप ड्याम बनाइएको आदि कैयौँ प्रोजेक्टहरूको सम्मिश्रण हो यो बागमति कोरिडोर प्रोजेक्ट। बागमति कोरिडोर प्रोजेक्टको काम सन् 2009 मा सुरु भएको थियो र आज 12 वर्षपछि पनि काम भने भइरहेको छ। यो दुःख लाग्दो कुरा हो, तर कामले निरन्तरता पाएको हुँदा आशा चाहिँ अझै जागेको छ कि कामले पूर्णता पाउनेछ भनेर। म पर्सनल रूपमा पनि बिहानै सबेरै उठी मर्निङ वाक गर्न मन पराउँछु। बागमति कोरिडोर मेरो घर समीप छ र यदि भोलि बागमती किनारै किनार जगिङ गर्ने बाटो बन्यो भने बल्खुबाट टेकु थापाथली शङ्खमूल हुँदै तिनकुनेसम्म पुगी त्यहाँबाट फेरि बल्खु I running गर्न सक्छु। नदी समीप हरियाली र स्वच्छ पानीको छेउ दौडिन मजा आउनेछ। गाडीको भिडभाड र पोल्युसन आफूले भोग्नुपर्ने छैन। यो प्रोजेक्टले काठमाडौँवासीहरूको स्वास्थ्यमा पनि धेरै पोजिटिभ चेन्जेसहरू ल्याउनेछ भन्ने मलाई आशा लागेको छ। बागमति कोरिडोर प्रोजेक्टको विभिन्न फेजहरूमा काम हुँदै आएको छ। पहिलो फेजमा 8 किलोमिटर खण्ड सुन्दरीजल गोकर्ण, दोस्रो फेजमा 3 किलोमिटर गोकर्ण पशुपतिनाथ, तेस्रो फेजमा तिलगङ्गा बल्खुमा कामहरू भइरहेको छ। सुन्दरीजल गोकर्णमा खासै काम भएको देखिँदैन। गोकर्ण समीप मक्कलबारी नारायणटार गौरीघाटमा भने दुवैतर्फ पिच बनेर पनि भत्किएको अवस्था छ। नदी किनारमा हरियाली र सौन्दर्यीकरण भएको छैन। गौरीघाट तिलगङ्गाको बागमति कोरिडोर भने अस्तित्वहीन छ, किनकि बागमती ठ्याक्कै पशुपतिनाथ क्षेत्रभित्रबाट बग्ने भएकाले कोरिडोर भेट्न फेरि तिलगङ्गासम्म आउन माथि चाबाहिल आई गौशाला हुँदै तिलगङ्गामा आउनुपर्ने हुन्छ। मेरो पर्सनल थटमा यो गलत हो। एटलिस्ट यो बाटो अर्थात् बागमति कोरिडोर सडक गौरीघाटबाट अपोजिट साइडमा लगी पशुपतिनाथको जङ्गलभित्रको उकालो बाटोबाट नै जोड्नुपर्छ भन्ने मेरो भनाइ हो र त्यस्तो व्यवस्था गरिदिए धेरै राम्रो हुन्थ्यो। गौरीघाटबाट बागमती किनारै किनार जान नपाएपछि अब यात्रुहरू माथि रिङ रोड I गौशाला चोक हुँदै फेरि तिलगङ्गा आउनु पर्ने हुन्छ। यसमा सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छौँ हामी। हो, हाम्रो धार्मिक स्थलहरूलाई संरक्षण गर्नुपर्छ, तर त्यही धर्म मान्ने नागरिकहरूलाई बिना कारण दुःख र झन्झट भने दिन हुँदैन। देश जनतालाई सुखी र खुसी बनाउनु पनि नियामक निकायहरूको काम हो भन्न चाहन्छु। तिलगङ्गाबाट तिनकुनेसम्म बागमति कोरिडोर सडक खुले तापनि सिनामङ्गल साइडतिर सुकुम्बासीको समस्या छ, जुनलाई सरकारले अझै पनि सम्बोधन गरेको छैन। सुकुम्बासीहरूलाई पुनरुत्थान गरी त्यहाँ प्रोजेक्ट अघि बढाउन हामी सल्लाह दिन्छौँ। यदि यो गरिएन भने प्रोजेक्टको भोलि औचित्य नै नरहने हुन्छ। बागमति कोरिडोर तिनकुने शङ्खमूल मेरो फेभरेट खण्ड हो। यहाँ दुवै किनारमा राम्रो बाटो बनेको छ, नदीमा तटबन्धन भएको छ, हरियाली कायम गर्न फुल बोट बिरुवाहरू रोपिएको छ र हालसालै पैदल यात्री बाटो बनाउने कामले पनि तीव्रता पाएको छ।
अबको केही महिनामै यस क्षेत्रमा जगिङ, हिडडुल गर्न, हरियाली हेर्दै मजा लिन सकिनेछ। काम जति अघि बढ्दै जानेछ हामी अपडेट पनि गरि नै रहनेछौँ। हामीले बागमति कोरिडोर सडकको विकास निर्माण हामीले हाम्रो पुरानो च्यानल बाबुराम सोती र अहिले देश नेपाल च्यानलमा समय अनुकूल प्रसारण गरिरहेका हुन्छौँ। हामीले बागमती बाहेक मनोहरा, हनुमन्ते, धोबीखोला, विष्णुमती कोरिडोरका विकास निर्माणका कामहरू पनि समय समयमा हाम्रो च्यानलमा तपाईहरू सामु पस्किरहेका हुन्छौँ। तसर्थ यो भिडियो हेरिरहनुभएका मित्रहरू अझै पनि देश नेपाल च्यानल्सलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै गरी हामीसँग जोडिनु हुन हार्दिक अनुरोध गर्दछौँ। नेपालमा मिडियाहरू धेरै छन्, तर हामी यस्तो मिडिया हौँ जुन हर दिन नेपालको विकासका बारेमा नै लागिपरी समसामयिक कुराहरू तपाईँ सामु ल्याउँदछौँ। हामीलाई पल शाहले कोसँग डेट गर्यो, भुवन केसीले कुन फिल्म बनाउन लागेको छ, फलानु गाउँमा कसको झैझगडा भयो, को हरायो आदि इत्यादिमा कुनै पनि दिलचस्पी छैन। हामीलाई त केवल बागमति कोरिडोरको काम कस्तो हुँदैछ, विभिन्न विकासका योजनाहरू अहिले कस्तो अवस्थामा छन्, तिनीहरूका समय अनुकूल अपडेट कस्तो हुँदैछ, यस्ता कुराहरूमा चाहिँ प्रशस्त ध्यान जान्छ। आखिरी यसले नै त हो हाम्रो देशलाई विकसित बनाउने र बाध्य भएर आफ्नो देश छोडेर परदेश जाने चक्र अन्त्य गराउने बुटी। तसर्थ हामी सबै नेपाली जनताहरूलाई यस्ता सामग्रीहरूमा पनि आफ्नो रुचि बढाउन हुन हार्दिक निमन्त्रणा गर्दछौँ। यसैगरी बागमति कोरिडोर खण्ड शङ्खमूल बल्खु क्षेत्र धेरै बिजी क्षेत्र हो। यहाँ सडक किनार दुवैतिर बाटाहरू बनिसकेका छन्। थापाथलीबाट बल्खु जाँदा दायाँतिर भने थापाथली टेकुको धार्मिक क्षेत्रहरू तटमै पर्ने र बाटो बनाउन असम्भव जस्तै भएपछि थापाथलीबाट भने ललितपुर साइडबाट मात्रै कोरिडोर सडक अघि बढी बल्खुसम्म पुग्न सकिन्छ। अहिले यस खण्डमा के के भइरहेका छन् भनेर हामीले भिडियोको सुरुवातमै भनिसकेका छौँ। यस खण्डमा पनि शङ्खमूलबाट थापाथली प्रसूति गृहसम्म सुकुम्बासीहरूको बसाइ छ, तसर्थ काममा केही बाधा छ। उता टेकु बल्खु खण्डको काठमाडौँ साइडमा पनि त्यस्तै सुकुम्बासीहरूको समस्या छ। अहिले नै समस्याको समाधान भएन भने यसले भविष्यमा विकराल रूप लिन सक्छ। तसर्थ छिटोभन्दा छिटो समस्याको समाधान गरियोस् भनेर सम्बन्धित निकायहरूलाई फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ। उता बल्खु चोभार खण्ड अन्तर्गत बल्खुबाट सुन्दरी घाटसम्म ट्र्याक खोलिएको छ, तर बाटो पिच भने भएको छैन। हामीलाई आशा छ अब यो वर्ष यस खण्डले पनि स्वरूप फेर्नेछ भनेर। यसरी हामीहरू बुझ्न सक्छौँ साथीहरू, ढिलै भए पनि एक दिन बागमती सुन्दर र आकर्षक हुनेछ। बाह्रै मास कञ्चन पानी बग्नेछ, माछा चराचुरुङ्गीहरूको रमणीय स्थल बन्नेछ, मर्निङ इभिनिङ वाक गर्ने मानिसहरूको स्वर्ग बन्नेछ। कान्तिपुरी नगरी फेरि पनि पुरानो स्वरूपमा भिन्न तरिकाले हाम्रो सामु अवश्य आउनेछ भन्दै आजका लागि म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।